हेलो साथीहरू, सेवाने र गुड मर्निङ। र हजुरहरूलाई फेरि पनि मेरो खम्बु भ्लगमा स्वागत जनाउँदै हजुरहरूलाई यो सानो भिडियो लिएर हजुरहरू माझमा साझा गर्न आइरहेको छु र हजुरहरूले हेर्दै गर्नुहोस् आजको यो मेरो भिडियो। र हजुरहरूलाई सर्वप्रथम बुद्ध जयन्तीको सबैलाई हार्दिक हार्दिक शुभकामनाको साथै आज हामी मिरिक मेरो माइला दाजुको घरमा अस्ति नै आएर बसेको थियौँ है, कतिवटा काम कुरोले गर्दाखेरि। र आज हामी सबै एउटा फ्यामिली हामी मिरिकमा आज खम्बुहरूको राईहरूको आज उभौली पूजा पनि रहेछ र त्यस उभौली पूजामा आज हामी सबै एकसाथमा हामी जाँदैछौँ। र हजुरहरूलाई त्यहाँ गइसके पश्चात हजुरहरूलाई म त्यहाँको नजराहरू पनि अवश्य देखाउनेछु र हजुरहरूले खम्बु बाबुलाई हेर्दै गर्नुहोस्। र आज हाम्रो भदैनीहरू यहाँ हेर्नुहोस्, यी दिदीहरू र आफ्नो वेशभूषामा एकदम आफ्नो राईको ड्रेसमा हिँडेको छ है। र म र दाजु चाहिँ अब छौँ न, दाजुले पनि अलिकति कोट त त्यस्तै देख्छ है, दाजुले चाहिँ अलिकति लाउनु भएको रहेछ आधी मात्र भए पनि, र म चाहिँ अब फुल्ली सिभिल ड्रेसमै छु है। र हजुरहरूले यो मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। यहाँ पनि रहेछ उहाँहरू पनि हाम्रै खम्बुहरू। र अहिले हामी चाहिँ प्राय अब हामी यहाँ बाटोमा जाँदै गर्दाखेरि चाहिँ यहाँनिर बुद्ध भगवानको यो र्याली निकालिरहेको रहेछ, ओम माने पेमे माने पेमे। र हामी अब जाँदैछौँ। र आज चाहिँ दिन पानी नआए तापनि ढुम्बो भइरहेको छ। र साथीहरू, म चाहिँ अब अहिले यहाँ आइपुगिसकेको छु र यहाँ चाहिँ अब सुरु हुँदै रहेछ। र हाम्रो वेशभूषामा यसरी मसिना मसिना नानीहरू पनि यसरी यो अब हाम्रो उभौली पूजामा आएको छ, कति राम्रो देखेको है। र यहाँ हाम्रो यसो बाङ्गाहरू भयो।
यो चाहिँ हो हाम्रो चुला ढुङ्गा भनिन्छ है यहाँनिर। र यो पानी नआए तापनि दिन चाहिँ अब यसरी ढुम्बो लागिरहेको छ। यहाँ हाम्रो बाङ्गाहरू, निचाहरू। हाम्रो एकदमै राम्रो सुन्दर देखिएको यो आज हाम्रो किराँती खम्बुको उँभौली पूजामा आफ्नो वेशभूषामा आएको हाम्रो बुङकुलुङ क्षेत्रबाट आउनुभएको हाम्रो मसिना यो भाइ बहिनीहरू, निचाहरू है सबै आएको छ। र हजुरहरूलाई सबैलाई एकैसाथमा सेवान्ने हुन्छ, धन्यवाद। र अहिले यहाँनिर चाहिँ अब हाम्रो यो पूजाको प्रसादहरू वितरण हुँदैछ। र अब हजुरहरूबाट अब दाजु एकदम यहाँ माथि प्रसादहरू ओसार पोसार गर्नुहुँदैछ। लौ त साथीहरू, अब बिदा लिने टाइम भएछ र आजको भिडियोबाट हजुरहरू खम्बु भ्लगले बिदा लिँदैछ। अर्को भिडियोमा फेरि अवश्य भेट्नेछु।